यता भ्याएन, यता भ्याएन।
ल सबैजनालाई फेरि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी फेरि आइपिएम तालिममा आएको छौँ, गोलभेडाको आइपिएम तालिम। फलहरू पनि लाग्न थालिसक्यो।
यता आउनु, यता आउनु, पल्लो छेउ आउनु सबैजना। पल्लो छेउमा आउनु।
हाम्रो तालिम दिने म्याडम। हिजोको हावाले चाहिँ हल्का बोट बिरुवाहरू चाहिँ ढलेको अवस्था।
यता आउनु है, यता।
सबैजनाले जो जसले हेर्नुहुन्छ मेरो ब्लग कस्तो भइरहेछ कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी बोट बिरुवाहरूलाई चाहिँ डोरीले बाँध्ने कार्यक्रम हुँदैछ। यता साथीहरू चाहिँ डोरी बाँध्दै हुनुहुन्छ। पढ्न झ्याउ लाएर भाउजू, पढ्न झ्याउ लाएर स्कुल छोडिदिएको, फेरि यहाँ आएर पनि पढ्नु परेर झ्याउ लगायो क्या?
वर्षलाई पढ्छ, स्याहार्छ त वर्ष, अनि पढ्न झ्याउ लाएर छोडे, यहाँ चाहिने खाना आयो, चाहिने खाना पनि सजिलो पढ्नु पर्यो।
गाह्रो छ हौ, गाह्रो छ। यस्तो फलहरू यस्तो लाग्दैछ यहाँ। यो चाहिँ हाम्रो सिजना जातको गोलभेडा हो। हामीले चाहिँ यो बिचबाट माथिबाट चाहिँ जम्मा दुईवटा हाँगा माथि लैरहेको छौँ। अनि यो त्यसमा आएको एक्स्ट्रा हाँगाहरू जुन चाहिँ चोरा हाँगा हुन्छ, यसरी काट्नुपर्छ यो चाहिँ। अनि फुलहरू कपिलाहरू लाग्छ। यसरी हाँगाहरू काट्यो भने चाहिँ यसलाई चाहिने फलहरू, अब यो चोर हाँगा छ, यसलाई पनि काट्नुपर्छ। यतापट्टि नै अर्को पनि चोर हाँगा छ, यसलाई पनि काट्नुपर्छ। यसरी रोप्यो भने चाहिँ तपाईँको यसलाई चाहिने खाद्य तत्त्व चाहिँ यो चोर हाँगा यिनीहरूले खाइदिन्छ। त्यसैले चाहिँ यसको फल राम्रो हुनको लागि चाहिँ चोर हाँगा चाहिँ काटेर फाल्नुपर्छ। अब यो पात चाहिँ यत्तिकै राख्ने हो। यो चाहिँ टुटा किराको लागि ट्र्याप हो यो। यसमा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ टुटा किराहरू पनि परेको छ। 1, 2, 3, 4वटा जति टुटा किराहरू परेको छ। यो चाहिँ साबुनको घोल हो। अनि यसको मुनि जुन यो देख्नु भएको छ नि, यो चाहिँ टुटा किरालाई आकर्षण गर्ने त्यो चाहिँ तत्त्व हो। यो टुटा किरा चाहिँ एकदम खतरा गोलभेडाको लागि, जसको चाहिँ त्यसले चाहिँ फलहरूमा आफ्नो लार्भा अन्डा पारिदिएर लार्भा छोडिदिन्छ। त्यो लार्भाले चाहिँ फलहरू खाइदिने। त्यसले यसको यो टुटा किराको लागि ट्र्याप हो त्यो। टुटा किरा चाहिँ हेर्दाखेरि सेम तपाईँको धानमा लाग्ने पुत्ला जस्तो देखिन्छ, तर यो चाहिँ अलिक खैरो हुन्छ। पुत्ला चाहिँ सेतो हुन्छ, यो चाहिँ अलिक खैरो हुन्छ। यो टुटा किराको लागि ट्र्याप हो त। हामीले चाहिँ यो आइपिएम तालिममा चाहिँ जति पनि विषादीहरू हाल्छ, त्यो चाहिँ हामीले अर्ग्यानिक विषादी हालिरहेको छौँ। हामीले यहाँ विषादी बनाएर, अब निम, जति पनि पिरो तितो कुराहरू हुन्छ नि, अनि त्यसलाई चाहिँ एउटा ड्रममा हालेर कुहाएर त्यसरी हामीले चाहिँ अर्ग्यानिक विषादी बनाएको छौँ।
धेरै तत्त्वहरू मिलाउनु पर्छ त्यसमा, निम, खुर्सानी, अदुवा, बकाइनो, असुरो अनि त्यो गाईको पिसाब, धेरै थरी हुन्छ। तपाईँले खुर्सानी, अब अदुवा, लसुन, बोजो, टिमुर, त्यस्तो विभिन्न कुराहरू राखेर चाहिँ हामीले त्यो ड्रममा कुहाउने। त्यसलाई कुहाइसकेपछि त्यसको झोल चाहिँ निकालेर पानी मिसाएर, त्यसमा चाहिँ पानी मिसाएर हाल्नुपर्छ, डाइरेक्ट हाल्नुहुन्न। पानी मिसाएर त्यसलाई चाहिँ हामीले किराहरू लागेको ठाउँमा हाल्न सकिन्छ।
खै ल्याउ मलाई। डोरी अहिले काटेर पठाउनु भन्नु त यो आधी कपडा।
अहिले चाहिँ यो भाटामा चाहिँ डोरी टाँगेर यसलाई चाहिँ सपोर्ट दिने काम भइरहेछ। हिजो हावा आयो नि त, त्यसैले बिरुवाहरू सब ढलेको छ। त्यसलाई चाहिँ सपोर्ट दिने टाँगामा।
यहाँ त कुन त आधा पुग्ने भइसक्यो।
हाम्रो आइपिएम क्लासमा चाहिँ यस्तो चार्टहरू पनि भन्नुपर्छ है।
तपाईँले के पुरा यो के अरे?
मेरो भ्लग छ नि, म्याडमले सब्सक्राइब गर्नु भएन होला।
हो र?
सुभाष थापा भनेर सर्च गर्नु त भेट्नुहुन्छ युट्युबमा।
ल त ल त छ।
छ।
सोमाया श्रेष्ठ नै आएन आज।
तपाईँको मैले त्यो जुन गोडेको थिएँ नि, फेसबुकमा रिल बनाएर हाल्दै थिएँ, 1001.7 केले हेरिसकेँ, 1000 एक 1700ले हेरिसकेँ त्यो।
1700ले। अनि मलाई त म तपाईँसँग एड छैन म है।
छैन होला फेसबुकमा।
राजेशसित त छु, अनि त्यस्तो सुभाषसित।
डोरी चाहियो, डोरी कसलाई?
भर्खरको लागि
ल्याउनु यो म यहाँ बाँध्नु ल्याउनु त यहाँ बाँध्नु पर्छ।
ए होइन,
होइन, गाउँमै बिक्दैन अनि हार त यहाँ घर घरै बिक्छ त दाइ। त्यो खाल्डो गाउँको मान्छे आउँदैन हो भने
यहाँ उता भने
खाल्डे काम मान्छेहरू गोलबेडा खाँदैन के हो?
हाम्रो यहाँ त घर घरै हाम्रो कति बिक्छ।
किनेर खाँदैनन् के।
खाए पनि डुम्रेको मिठो हुन्छ कि उनीहरूलाई त। डुम्रेमा ओखती हालेको बासी कासी मिठो हुन्छ।
के
सन्तोष बाबुको नि राम्रो भएर चाहिँ टमाटर त अहिले निक्लेर रहेछ, कस्तो के अरे बजारकै भाउमा ल्याएँ नि त।
कस्तो हामीले पनि बजारकै भाउ
सन्तोष बाबुको नि राम्रो।
के चिज के चिज गो के चिज?
टमाटर
80 रुपियाँ किलो बजारमा 150 किलो अरे नि त।
ए बाँदरलाई खुवाइदिने
80 छ।
बजार
डोरी लाउनु।
70 रुपियाँ मात्र।
मिल्छ।
मैले एकचोटि बनाएको थिएँ नि त।
तेल चाहिँ अलिक धेरै हाल्नुपर्छ, अनि त्यहाँबाट पकाएर एउटा सोडियम
अझ त्यसलाई के हामी त कस्तो ब्लेन्डर गरेर के, ब्लेन्डर गरेर त्यसपछि अनि यस्तो गरे नि हुन्छ अरे क्या, गोलभेडा धेरै भयो भने गोलभेडा ठ्याक्क दुइटा दुइटा फक्लेटो काट्यो, अनि त्यसपछि नुन छर्केर सुकाउने के दाइ।
बेलन गर्नु मजाले पकाउनु पर्छ। जसरी मिल्छ राख्नु मिल्छ त्यसरी।
त्यसरी सुकायो भने झन् पछि फेरि खायो भने सेम त्यो गोलभेडा जस्तै हुँदो रहेछ क्या।
सस बनाएर अहिले हेन्स डब्बामा ससहरू आउँछ जम्मै टमाटर पेस्टहरू
एकचोटि हामीले पनि त्यस्तै, मैले त्यस्तै टमाटर धेरै भइहाल्यो, टमाटर पुरा केचप, टमाटर केचप पोहोर कर।
बनाएर राख्नु केही हुँदैन। 1-2 महिनासम्म चल्छ क्या।
पोहोरै हो, धेरै भएको नबिकेको बेला के।
अँ
अलिक घाममा चाहिँ धेरै राख्नुहुन्न।
जाम बनायो भने भाइ कस्तो मिठो हुन्थ्यो होला है।
उसको क्युका फलको जाम बनाएको थिएँ नि त मैले।
पास्ताहरू ल्याउनु, पास्तालाई सस बनाउनु।
होइन त फेरि।
होइन फेरि यस्तो के दाइ, अब बजारमा चाहिँ जुन त्यो टमाटर सस भनेर आउँछ नि, त्यो 80-90 रुपियाँ कति रुपियाँ पाउँछ नि त्यो बोतल, अनि त्यो चाहिँ टमाटर होइन नि त खास होइन।
त्यो त फर्सी के के मिसाएर बनाएको हुन्छ, प्योर टमाटर त
अँ अनि त्यो टमाटर हामीले टमाटर मात्रै हाल्दाखेरि चाहिँ अनि त्यत्रो अलिक महँगो हुँदो रहेछ कि।
महँगो पर्छ नि त। उनीहरू त सब फर्सी सर्सी जे पाउँछ मेयो सेयो सब बनाउने हो, एसेन्ट मात्रै हो।
ए त्यो अनि त्यसपछि त्यो केमिकल सेमिकल हालेर मैले त कसरी बनाएको थिएँ नि, अनि अब त्यसमा चाहिँ हल्का भेनिगर चाहिँ हालेँ मैले होइन, यस्तो दामी भएको थियो कि
दामी हुन्छ, केही गर्नै पर्दैन।
सेम टमाटर केचप जस्तै भएको थियो।
एउटा सोडियम पाउडर भन्ने पाउँछ कि बजारमा, तपाईँको एक वर्ष राख्नु त्यो सोडियम पाउडर हालिदिएपछि झन् एक वर्ष केही पनि हुँदैन।
अँ मैले त बनाएर नि फ्रिजमा हालेर राखेर अनि पछि त्यो पास्ताहरू यसो बनाउँदाखेरि हालेको सही भएको थियो।
सबै पाउँछ क्या सोडियम पाउडर पाउँछ बनाएर राख्नलाई।
हो जय साहब, डोरी पुग्छ होला हौ अब त।
म त कहाँ राखेको
पुग्यो, यी यहीँ छ डोरी।
मैले पनि लगेँ एक बोरा।
कस्तो हरियाली हो नि फेरि म्याडम माइजू?
हरियाली पालुङटार अभियान आएको नि त, यसरी नै तरकारी बारी खेती गर्ने त्यो झन् असाध्यै राम्रो छ भन्दाखेरि।
ए
नाम मात्रै
त्यो त 25 दिनमा एकचोटि भने कि दुईचोटि भनेको थियो? 21 दिनमा।
त्यो चाहिँ नगरपालिकाले दिने माइजू?
चाहिने केही नि नचाहिने।
मलाई नि जम्मै पढाइरहेको थियो, म त पढाएको कुरो जम्मै बिर्स्यो।
आएको जब हामी यहाँले गर्न थाल्यौँ नि त्यहाँदेखि यहाँ सुरु भएको क्या सबै।
भ्याउँदैन।
अनि त्यहाँ फल्ना तालिम आयो भने डक्टर त्यहाँ सुरु भएको न त यहाँ केही हुन्थेन।
मेरो त भ्याउँदैन
नगर्नु न, यता फर्केर बस्नु ठ्याक्क लाएर।
विषादी प्रयोग मुक्त सप्ताह। माटा मित्रु खपटे किराहरू।
माथि छ
हुन्छ हुन्छ, आइदो रहेछ नि त्यहाँ, यति तिरपाल छ नि, कोही प्लास्टिकमा छ नि, भइहाल्छ नि।
म मेरो उनीहरू आउँछ नि। ओहो के पढ्ने हो त, यो जम्मै पढ्ने आज?
सही पढ्ने हो।
त्यो पढ्ने विद्यार्थीहरू यिनीहरू सबै।
स्कुल पढाउँदा नि यस्तै पढाए पो बुझ्छ र।
स्कुलबाट पढाइ केलाई भन्नु है, तपाईँहरूले भन्नुपर्छ। उहाँले किरा मार्ने औषधि भन्नुभयो। ल त्यही त हो नि, रोगबाट बचाउने, किरा मार्ने, त्यही त हो विषादी काम नै होइन र?
किरालाई नियन्त्रण गर्ने हो कि?
किरा हो, रोग पनि होला नि नियन्त्रण गर्ने, रोग किरा नियन्त्रण गर्ने।
किरा नियन्त्रण गर्ने एउटा त मान्छेमा
मान्छेलाई पनि काम लाग्छ कहीँ कहीँ।
मान्छेलाई नि उस गर्ने भयो नि त्यो विषादीले त।
प्रतिवेदन ल्याऊ सुभाष बाबु, प्रतिवेदन। अनि यस्तो हो कि विषादी भने पहिला चाहिँ हामीलाई हानिकारक, हामीलाई हानि गर्ने के अरे तपाईँको रोग किरालाई मात्रै हेरेर फोकस गर्थ्यो।
अँ
अनि अहिले 76 सालमा चाहिँ यो विषादीले फेरि अर्कै परिभाषा लेख्यो के।
अँ
पहिला चाहिँ के अरे हामीलाई असर गर्ने रोग किराहरूलाई चाहिँ हामीले मार्न प्रयोग गरिने पदार्थलाई विषादी भनिन्छ भनेर हामीले पढ्थ्यौँ, जुन अवस्थामा अवस्था देखाउने। अहिले चाहिँ के छ भने अहिले छुट्टै प्रकारको छ परिभाषा, हेर्नु है। अहिले के भने बोट बिरुवा, पशु पन्छी, मानव स्वास्थ्य, भण्डारण, प्याकेजिङ र निर्माण कार्यमा हानि पुर्याउने रोग किरा, झारपात, मुसा लगायतबाट बचाउन प्रयोग गर्ने रासायनिक वनस्पति जैविक वस्तु नै विषादी हो। पहिला हामीलाई यो सुन, हामीले बनाएको थियौँ घरेलु विषादी, विषादी त हामीले घरेलु विषादी भनेर भन्थ्यौँ। अनि वनस्पति हो नि त हामीले बनाएको वनस्पति विषादी हो, घरेलु विषादी। यिनीहरू चाहिँ के भन्थ्यो भने विषादी भए पनि हानि त्यति नगर्ने भनेर यसलाई विषादी राखेको थिएन पहिला। अहिले चाहिँ के गरे भने तपाईँको यो हामीले प्रयोग गर्ने जुन किङस्टारहरू जुन छ नि ढुसीनाशक किङस्टार विषादीहरू, तिनीहरूको लागि शुद्ध चाहिँ यो के भयो भने विषादी। त्यो मात्रै नभइकन हामीले बनाएको यो घरेलु र अनि वनस्पति पनि यो विषादी हो, यो जैविक वस्तु नै विषादी हो भने। अनि विषादीको वर्गीकरण गरेको छ है, जीवको आधारमा विषादीको वर्गीकरण भनेको छ।
बस्नु न बस्नु सबैजना, खै सुन्दै सुनेन, कोही कता कोही कता
ए एकदम इम्पोर्टेन्ट हो है, सुन्नु तपाईँहरूलाई अति आवश्यक पर्ने यो चाहिँ।
कता छन्, कोही कता छन्, मान्छे जति हो उतै बाँध्दैछन्, कोही बोला हुन्छ।
ल यता आउनु, यता आउनु, छोडिदिनु अहिले बाँध्न। अब पातमा राख्नु भएको तपाईँको जरासम्म पुग्दैन विषादी के। तपाईँको त्यो ढुसीनाशक विषादी छ नि म्यानको चाहिँ भन्ने त्यो रातिमा बजार खानुहुन्छ नि, त्यो कन्ट्याक्ट हो। त्यो तपाईँको माथिको आवरणलाई मात्रै, त्यो पातको माथिको आवरण मात्रै छोप्नलाई मात्रै हो। त्यसको भित्र रोग लागिसकेकोलाई तल काम गर्दैन त्यसले। रोग लाग्नभन्दा पहिले प्रयोग गर्ने विषादी भनेको कन्ट्याक्ट। हामीले झोलमोल प्रयोग गर्छौँ, त्यस पछाडि चाहिँ तपाईँको वनस्पतिको निम्जाने विषादीहरू प्रयोग गर्छौँ किराको, त्यो हाम्रो कन्ट्याक्ट भयो कि। अनि तपाईँको चाहिँ अब एउटा पातमा राखे पनि जरासम्म पुग्छ, त्यो चाहिँ सिस्टमिक भयो। अनि के अरे किराले चपाएर खाएर पेटमा पुगेर मर्छ, कोही भुँडी ढाडिएर मर्छ, कोही चाहिँ चुसेर मर्छ। तपाईँको लाई भयो, अनि थ्रिप्सहरू भयो, यिनीहरू किराहरू चाहिँ के भन्छ चुसेर खाने किराहरू हो।
त्यो चाहिँ आन्तरिकमा पऱ्यो होइन?
तिनीहरू चाहिँ आन्तरिक विषादी हो।
बाबु लेखिसक्नु भयो?
ल, यो मैले भने सरस्वती, यो बोर्ड यहीँ छ, म लान्न। तपाईँले बोर्डहरू लेखिरहनु है।
यता ज्वाइँलाई सोध्दा ज्वाइँ बाबु लेखिसक्नु भयो?
भइसक्यो म्याडम?
म साथी।
तपाईँ जाने भइसक्यो भने म
यो त पढ्नु परेन, अर्को बोर्ड कहाँ हुने, म जाने होला। म त आज 12 बजीसम्म बस्ने हो।
ए, हामी 1 बजीसम्म।
हामी अफिस पनि जानु छ।
आज अफिस 1 बजे गयो नि हुन्छ अरे फेरि। बाँधिरहेको अलिकति अलिकति।
देखिया देखिया नि तपाईँहरूलाई यो यता माथि भएकोले लेखिसक्नु है।
सक्यो सक्यो।
लेख्न नभ्याएको भनेको यो टोलले नि त, यो टोललाई यहाँ राखिदिए हुन्छ।
खै माइती ल्याउनु त।
पऱ्यो सोध्छु है मैले अर्को त।
नमस्ते म्याडम।
नमस्कार नमस्कार। यतिखेरै आउने छुट्ने होला। अब हेर्नु है, तपाईँहरूलाई त मैले भन्न चाहिँ भनेको थिएँ होइन, तपाईँहरूलाई यो विषादी खेतबारीमा पानी मित्रु किराहरू के यिनीहरू किराहरू तपाईँले देख्नु भएको?
धान कुट्न गएको थिएँ। आज माकुरा देखाइदिएँ मिस टिप्ने भन्दा भन्दै नाप्दै गयो।
त्यो माकुरा चित्र बनाउनु पर्छ।
दाइ हाम्रो माकुराको चित्र बनाउनु है।
खबटे मित्रु किरा
यो त्रिशुवाको खबटे भयो।
हाम्रो माकुरा
लेडी बग।
यी सबै खबटे किराहरू हुन् माथिका नि।
सबै देखाएको छु, नाम मात्रै नचिने मात्र।
होइन, जालीदार किराको वयस्क लार्भा, जालीदार किरा, यो किरा नि देखियो है हामीले।
देखिया देखिया।
मित्रु किराहरू सबै तिनीहरू।
तलहरू कडा किट भन्ने चिन्नुहुन्छ यो?
नाम मात्रै नचिने त यस्तो किरा देखाएको त।
हामी त मारिदिन्छौँ त्यस्तो त के किरा भनेर।
बाघे खबटे, बाघे खबटे।
त्यसलाई त हामीले त यो बाघे खबटे रहेछ नाम, यहाँ त पद्म किरा भन्नुहुन्छ। हो त नि के हो तपाईँहरू त्यो हेर्नु न।
गाइने किरा, मिरिड पतेरो, पतेरो पनि के अरे सतो मित्रुमा हुन्छ मिरिड।
पतेरो त
मिरिड पतेरो भनेको चाहिँ अनि तपाईँको यो नमस्ते किरा कान्छे के अरे आँखा फरुवा भनेको भइहाल्यो। अब कान्छे आउने भनेको कान्छी कान्छी भनेर आउने कान्छे आउने भइहाल्यो। लामा सिँगे फट्याङ्ग्रा, सिकारी झिँगा, झिँगा नि सिकार गर्ने झिँगा नि हुन्छ त्यो उसमा क्या, त्यो आरोमा नि हुन्छ नि।
म्याडम त्यो फट्याङ्ग्राले त पातहरू जम्मै खाइदिन्छ होइन र नि?
फट्याङ्ग्राले त खान्छ, तर यो अन्त एउटा फट्याङ्ग्राले खाँदैन।
त्यही त।
पतेरो नि एउटा हाम्रो के अरे मित्रुमा आँखा नि त्यस्तै हो के।
पतेरा त 3-4 थरी नि हुँदो रहेछ नि होइन, 4-5।
पतेरा त 3-4 थरी न चिन्दै नचिने त 8-9 थरीकै हुन्छ पतेरा।
त्यो अमेरिकन फौजी भनेको नि त्यो फट्याङ्ग्रा जस्तै त नि त्यो नि होइन?
पतेरो भन्ने हुन्छ।
होइन म्याडम?
हजुर।
त्यो अमेरिकन फौजी भनेर आएको थियो नि एकचोटि पुरै उडेर।
ध्वस्त के अहिले यहाँ हाम्रो के अरे आबुखरेलीमै ध्वस्त बनाएको छ।
त्यो नि फट्याङ्ग्रै हो नि होइन, एक प्रकारको।
त्यो त अमेरिकन फौजी किरा नै त्यो रात्रिचर किरा हो त्यो एक प्रकारको भन्नाले पुतली वर्ग, फट्याङ्ग्रा वर्ग होइन।
जस फट्याङ्ग्रा जस्तै उड्दो रहेछ। होइन?
पुतली वर्गको। ल यता हेर्नु, विषादी प्रयोग गर्दा सावधानी अपनाउने कुराहरू अरे। विषादी किन्न जानुहुन्छ नि, विषादीको बेचबिखन र प्रयोग गर्दा सुरक्षात्मक परिधान लगाउन आवश्यक छ भने होइन। तपाईँहरूको बुट लगाउनु पर्छ क्या अरू नभने कपडाहरू त्यो हुन्छ नि के अरे प्लास्टिकको नि आउँछ नि अहिले त।
आउँछ।
हो त्यस्तो राखेर विषादी प्रयोग छर्नुपर्छ।
मास्क टोपी।
त्यो कोरोना लाग्दाखेरि लाउने त्यो पिपी सुट कि के भन्छ हो, त्यस्तो लाउनु पर्ने।
सुन्नु, उता लेखिरहनुहुन्छ, तपाईँहरू सुनिरहनु है त। अब तपाईँको विषादीको लेभलमा अध्ययन गर्दा छुट्याउनु हुने कुराहरू, तपाईँ विषादी किन जानुहुन्छ एग्रोमा, तपाईँ ठ्याक्क दिन्छ, तर तपाईँले त्यहाँ केही हेर्नुहुन्छ त किराको ल्यायो भने चाहिँ किराको देशी भयो तपाईँहरूलाई, त्यो मार्ने हो क्या ल्याएर भन्नुहुन्छ, तर त्यहाँ कसले छुट्याउन भएन। वेटिङ पिरियड कति छ त नि त्यो सोध्नु पऱ्यो क्या। अहिले त्यो लेखेर आएको हुन्छ भन्छ, तर लेखेर आएको भेट्दा छैन।
वेटिङ पिरियड भन्नको अर्थ चाहिँ त्यो विषादी
विषादी राखेपछि पर्खन पर्ने अवधि हो त्यसलाई।
कति कति पछि चाहिँ बल्ल यो हामीले खाने भनेर।
कति पछि खाने भनेर अब कुनै दुर्घटना भएमा सावधानी अपनाउने तरिकाहरू भने डेट एक्सपायर म्याद नआएको छ कि छैन, विषादी खाली डिब्बा तथा सिसीहरू कसरी विसर्जन गर्ने, तपाईँको प्रयोग गरिसकेपछि कहाँ फाल्ने, यहाँ प्रयोग गरे है है सबै टिपेर फाल्ने यो कताबाट प्रतिमा राख्न पाइँदैन, प्लास्टिकमा राखेर गएर सरर आएर के हुन्छ, अब तिमीले यहाँ हरियालीका आउलान् रे, अब त्यो अस्ति सर आला के भन्ने होला, अब अरू फेरि सरर आउने सहमतिका आउँदेखि त्यो पातहरू काटेर देखिहाल्यो नि, काटे छैन, काटे त्यस्तो भएर आउँथ्यो।
त्यो सुरुमा काटेकै भोलिपल्ट भएर हो क्या यस्तो बच्चाहरू कस्ता जन्मिन्छन् यो विषादीको असरले। हामी को कोले खानुहुन्छ अङ्गुर, कालो अङ्गुर?
सबैले खान्छौँ।
कालो सेतो सबै हुन्छ होइन त्यो अङ्गुरमा?
विषादी म चाहिँ कालो अङ्गुर अब थाहा नपाउन्जेल, यो तालिममा नहिँडुन्जेल, यताउति भनौँ न, तालिममा नलिउन्जेल चाहिँ मैले खाएँ होला। अब त्यति धेरै खाइएन। म अङ्गुर भनेको चिज चाहिँ म किनेर खाँदिनँ कहिले नि। किनेर खाए पनि हरियो अङ्गुर चाहिँ किनेर ल्याएर खाने, 2-4 दिन एक हप्ता जति फ्रिजमा राख्ने, त्यस पछाडि बल्ल त्यस पछाडि धोएर खाने।
त्यस्तो कुरा गर्ने भने त म्याडम, बजारमा ल्याएको केही खान हुन्न। अनार यति विषादीयुक्त छ अरे कि हेर्नु।
हामी बिरामी भेट्न जान्छौँ अनार लिएर, तर बिख लिएर गयो।
त्यो एकदम
अनार मैले पनि केटीलाई खुवाउँछु, तर के गर्छु, ल्याएपछि 8-10 दिन त राख्छु मैले फ्रिजमा।
चिसोले विष भएको
होइन, त्यहाँ ओटी त अलिक घट्छ नि त।
हो नि त।
विषादीले नै हो नि त।
विषादी धेरै हाल्ने रहेछ र राम्रो
त्यो अङ्गुर एकैचोटि पाक्दै पाक्दैन।
अङ्गुर त नखानु होला। अहिले झन् विषादी त्यो चोबेर त्यो बिग्रिन्छ हेर, ड्रममा राख्दै च्याप्प चोब्दै मैले नि बिर्सेर गरेको छु त्यो फोटो सायद।
पानीमा डुबेर। के अरे?
अनि त्यो चोब्दै
केरालाई त्यस्तै गर्छ होइन?
केरालाई त कार्पेट युज गर्छ।
त्यो त केराको हर्मोन हो, पकाउने हर्मोन हो त्यो।
अनि त्यो केरा पकाउने औषधि चाहिँ किन चाहिँ उ नगरे त म्याडम?
किन अरे? पहिला पहिला झन् त्यो गनाउने हुन्थ्यो नि केरा पकाउने, के अरे गनाउने डल्ला, त्यो कालो डल्ला।
डल्ला हुन्थ्यो नि त।
कार्पेट Carpet.
Carbon.
Carbon.
अनि त्यो होइन?
कार्बोमेट। कार्बोमेट हो त्यो।
अनि त्यो चाहिँ किन हो त नि उ
त्यो त अर्को उसलाई त्यो त केरा पकाउने होइन नि, होइन र दाइ?
त्यो त 100% एकदम विषादी।
त्यो कार्बन त खास त
अहिले
ग्यासको काममा
ग्यासको काम हो नि त त्यो मान्छेले।
त्यो बाँदर पड्काउने नि त्यही त हो नि, बाँदर पड्काउने के।
कालो कालो डल्ला बेलामा होइन।
गएन ल्याएर मान्छे गइरहन्छ।
त्यो यस्तो हो, अब प्रतिबन्ध लगाएको
त्यो त
पनि पाइतालामा क्यान्सर हुन्छ अरे त्यो। अनि त्यस्तो औषधि किन बिहान नभएको?
त्यो त कामै छैन, बिहान भए तर पोरो गरेर चाहिँ बिग्रियो होला नि।
त्यो त उसको लागि होइन।
हाम्रोतिर देखिँदैन।
जम्मै त्यही गर्छन्।
झोल चाहिँ के हुन्छ नि?
झोल चाहिँ हर्मोन हो, तर तै विषयको हुन्छ त्यो भन्दा धेरै राम्रो हुन्छ त्यो।
गुलाबी रङको झोल हुन्छ।
त्यो चाहिँ हर्मोन हो।
हो, सबभन्दा राम्रो त्यो। अझ स्याउ, स्याउ राख्यो नि।
स्याउ।
डुम्रे बजारमा बेच्ने
सबभन्दा नराम्रो स्याउ जुठो बोरा राख्यो, नभए हावा नजाने ठाउँले राखिदिएर अनि स्याउ हालिदिएपछि
स्याउ हालिदिनुहोस्, प्याज हालिदिनुहोस्।
सबभन्दा राम्रो खाल्टामा गएको केरा राम्रो। खाल्टा
माटो हालेर बजारमा खान गाह्रो मान्छे, बेच्न गाह्रो भएको मान्छेलाई, तर स्याउ हालेर पकाउनु, सधैँ स्याउ हालेर पकाउने हो।
तर त्यो सबभन्दा चाहिँ अझ बाबरी हाल्यो भने मिठो हुँदो रहेछ के। केरा खाँदा नि बास आउने कि महँगो बाबरी के केरै।
24 घन्टामा पाक्छ त्यो कार्पेटमा।
ती सबैलाई के यी बिस्तारै विस्थापित गरेर के अरे त नि, अब त्यो सबै काम गर्दै आयो। हामी चाहिँ ओहो भने हुन्छ, एकछिन पढुन्जेल चाहिँ भयो होइन, तनी भन्यो उतनी भन्यो, तर के त अन्त भर्खर सुधार गोठ सुधार गर्नु पऱ्यो क्या म्याम।
गोबर खाएर भात यतिकै खाइदिन्छ।
गाई भैँसीलाई बाँध्नु थाहा, मूत्र चुइन दिन। तपाईँको गाई बालेन होइन, सबैले बनाउनु भएको ट्याङ्की भर्खर
पिसाब राख्ने।
त्यो बनाउनु होला।
हाम्रो गोबर ग्यासमा थापिदिने डब्बामा त्यही।
राख्नुपर्छ त्यो। त्यहाँदेखि त्यही पानी
त पुरै बगिरह्यो कि।
त्यही पिसाब युज गर्न मिल्छ नि त।
पिसाब मिल्छ।
अनि गोठ मल बनाउने यसरी।
हो त्यही हो रे दाइ, तरकारीमा छ।
त्यसमा फेरि त्यो डाइरेक्ट हाल्ने होइन फेरि त्यो।
पानी मिसाएर।
पानी मिसाएर हाल्नुपर्छ।
एक भाग त्यो भने चार भाग पानी हाल्नु पऱ्यो। कहिले बिरुवालाई त आठ भाग हाल्नुपर्छ पानी।
नत्र त।
तपाईँको अझ त्यो 15 दिनको गहुँ कुहाएर राख्ने ड्रममा, त्यसमा के अरे पानी हाल्ने र अनि त्यस पछाडि छेप्ने भने त्यसले एकदम राम्रो गर्छ।